त्यो पहिले नदी नै बहिरहेको थियो। नदीले यो खाँडो नदीले धेरै बालुवा ल्याउँछ, बालुवा ल्याएर त्यो नदीलाई पुरिदियो, यो नदी चालु गरियो। त्यो नदीलाई उहाँहरूले जीर्णोद्धार गर्नुहुन्छ, त्यो समझदारी भयो। त्यसपछि बाँध बनाउँछु, त्यसमा पनि फेरि मेरो विरोध छ, किनकि त्यो बाँध मेरो सीमामा छ। म त्यसमा पनि कारवाही गरिरहेको छु 2064 सालमा, जुन बेला अन्तरिम कालको सरकार थियो, चुनावी सरकार, जस कुर्सीको टकराउ छ, उहाँहरू जानु कुर्सीको लागि, म आफ्नो धरतीको लागि, आफ्नो नेपालको लागि, आफ्नो सीमाको लागि म लडिरहेको छु।
अगाडि आइरहेको
नेताको नेता
साउन्ड
उहाँ हुनुहुन्छ। जुन बेलादेखि हामी यहाँ उपस्थित भएको छौँ, उहाँ पनि यहाँ उपस्थित, उहाँ सम्पर्कमा हुनुहुन्छ, सबै कुरा गर्नुभएको छ।
विवाद भएदेखि नै उहाँ निरन्तर सम्पर्कमा र
उहाँ
भूमिमा होइन त्यतिखेर घाइते पनि हुनुभयो होइन, कस्तो अनुभव गरिराख्नु भएको थियो त्यतिखेर तपाईँको अनुभव जान्न चाहन्छु।
मेरो टाउको फुट्यो, म त्यो लाठी लाग्यो, म बुझ्न सकिनँ।
हजुर।
खुनले मेरो आङ भरिसक्यो, म बुझ्न सकेन। अर्काले भन्यो तपाईँको टाउको फुट्यो, त्यसपछि म टाउकोमा हात राखेँ। यो त सबभन्दा गौरवको कुरो हो, गर्व महसुस भएको छ, गर्व हुन्छ, किनकि आफ्नो नेपालको लागि या नेपालीको लागि काम गर्ने हो भने त्यो राम्रो नै हुन्छ।
गर्व महसुस भयो।
होइन, तपाईँको गरेको कामप्रति होइन, त्यो विवाहप्रति होइन धेरै नेपालीहरूले होइन अहिले देशभक्तिको भावना जागेको भन्ने भयो। अनि ठाउँ ठाउँमा देशैभरि होइन एन्टी भारत विरोधी होइन त्यो आन्दोलन गरिरहेछन् होइन, त्यो गर्नु हुँदैन, सीमा मिच्नु हुँदैन भन्ने जागेको, के भन्नुहुन्छ तपाईँ? तपाईँकै पक्षमा लिएर तपाईँले गरेको कामको कदर गर्दै होइन तपाईँको समर्थनमा छन् धेरै।
उहाँहरूलाई धन्यवाद, उहाँप्रति आभारी छु।
अब जति व्यक्तिले मलाई धन्यवाद गर्नुभएको छ, त्यो व्यक्तिहरूलाई सहानुभूति गर्नुभएछ, उहाँ सम्पूर्णलाई आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु।
सहानुभूति, धन्यवाद र आभार व्यक्त गर्छु।
यही मेरो शुभकामना हो।
अनि तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ अहिले, के छ?
अब यो त डाक्टरजीहरूले,
नानीको अहिले के भन्नुहुन्छ अहिले तपाईँ के सोच्नुहुन्छ?
सबै शुभचिन्तकहरूको आशीर्वादले ठिक छु।
अब जति हाम्रो लागि अहिले मिडियामा या जहाँ कहीँ पनि कुरा भइरहेको छ, यतिजनाको मुखले बोलेपछि मेरो स्वास्थ्यमा केही पनि हुँदैन। यो भगवान सबैको मुखमा भगवान छ, त्यसैको आशीर्वाद छ, म ठिक हुन्छु।
सबै आशिष छ मसँग।
हिजो पनि
निकै चोट लागेको देखिराखेको छु। यहाँ के टाँका लगाएको हो? कतिवटा लगाएको छ थाहा छ तपाईँलाई? थाहा छैन। ए, तपाईँलाई अहिले असहज भइरहेको छ बोल्नलाई? ए, त्यहाँ के भएको थियो र यो घटना कसरी भयो, केही भन्न सक्नुहुन्छ?
मधेसमा पनि सप्तरी जिल्ला, सप्तरी जिल्लाको पनि तिलाठीवासी यति योद्धा छ, राष्ट्रको लागि आफ्नो के भन्छ ज्यानसम्म पनि दिनलाई तयार छ भन्ने कुरा देखायो। राष्ट्रियता के हो भन्ने कुरा उहाँहरूले प्रमाणित गर्नुभयो। किनभने त्यो पानीको बहावलाई रोक्ने जुन आफ्नो देशको भूमिलाई त्यो नो ल्यान्ड भन्छन्, त्यो के भन्छ नि 10 गज्जा, त्यो 10 गज्जामा बाँध भत्केपछि पानी त आफ्नो रूप लिन्छ नि, पानीलाई त ठाउँ चाहियो। तर त्यो बाँध्न जुन खोजिया थियो भारतको तर्फबाट, त्यसलाई रोकेर जुन उहाँहरूले आफ्नो वीरता देखाउनु भयो, त्यसको लागि म उहाँहरूप्रति अति आभारी छु र हार्दिक उहाँहरूलाई म धन्यवाद पनि दिएको छु।
उहाँहरू घाइते हुनुभएको छ, घाइते हुनुभएको छ, उहाँको उपचारको लागि तपाईँहरू के व्यवस्था गर्दै हुनुहुन्छ?
घाइतेहरूको एकदम इलाज होइन फ्री छ, सबै कुरा फ्री छ। उहाँहरूको उपचार सप्तरीदेखि यहाँसम्म फ्री छ। एउटा जनप्रतिनिधिको नाताले म आफ्नो कर्तव्य जहाँ जसरी गर्नु परेको छ म गर्दैछु र मलाई लाग्छ म जिल्लामा पनि उहाँहरू घाइते हुन बित्तिकै हस्पिटलका सबै द्वार खोलेर जे जे गर्नु परेको छ सबै गरेर उहाँहरूलाई प्राथमिक उपचार सबै गराएर त्यसपछि मात्रै काठमाडौँ आउनुभएछ। र काठमाडौँमा पनि संजोगले मनमोहन भनेको यहाँ जनताको सबभन्दा सुलभ सहज सुविधा स्वास्थ्यलाई दिने ठाउँ हो र त्यहाँ नै उहाँहरू आउनुभएछ। र अरू पनि एक दुईजना आउने क्रममा पनि छ। मलाई आज फोन आएको थियो अहिले दिउँसो भर्खर 2-3 बजीतिर। त्यस्तो छ भने सप्तरीमा यदि इलाज हुन सकिया छैन भने अरू ठाउँमा रिफर नगर्नुहोस्, सिधै मनमोहन स्वास्थ्यमा पठाउनुहोस् काठमाडौँको भनेर मैले भनिदिएको छु। र त्यसको लागि हामी एकदम कुनै उहाँहरूको आफ्नो कुनै यसमा केही लाग्दैन, हाम्रो तर्फैबाट हाम्रो अस्पतालले नै गर्ने हो। तल पनि गराएको छ, यहाँ पनि हुन्छ नै मलाई विश्वास छ। र यहाँ मिडियाबाट अब यो दिनु सन्देश कि मधेस र मधेसी कति राष्ट्रियतालाई, राष्ट्रलाई जोगाउनलाई कति सक्षम छ, त्यो कुरा तपाईँहरूले मेसेज दिनुहोस्, यही मेरो आग्रह छ।